खेलाडी छान्नु पर्दा कुन खेलाडी सबभन्दा मनपर्छ त?
मनपर्ने खेलाडी अब मैले मात्र होइन, संसारले डिएगो म्याराडोना 1986को विजेता।
संसार। स्वयं।
फुटबलका फ्यानहरूलाई आफ्नो टिमले जितेपछि संसारै जिते जस्तो फिलिङ हुने, आफ्नो टिमले हारेपछि निरन्न खिन्न हुने, के के गुमाएको जस्तो, के के गुमेको जस्तो फिलिङ हुने। त्यो लास्ट इन्जुरी टाइममा चाहिँ जर्मनीले एक गोल हाल्यो, 1-0 लियो अघि। अब अर्जेन्टिना तेस्रो ट्रफीदेखि चिन्यो। त्यतिखेर एकदमै मन खिन्न भयो। मैले मोबाइल फोन 3 दिनसम्म स्विच अफ गरेँ। संसारलाई चकित पार्ने टिम भनेको मैले नर्वेलाई।
नर्वे। अनि हो, यताबाट अर्जेन्टिना जान्छ, स्पेन र अर्जेन्टिनाको चाहिँ फाइनल हुन्छ।
उताबाट स्पेन आउँछ, यतातिरबाट अर्जेन्टिना आउँछ, फाइनल हुन्छ। मेरो प्रेडिक्सन
अनि त्यसो भए च्याम्पियन को बन्छ त?
चौथो ताराको रूपमा, चौथो स्टारको रूपमा अर्जेन्टिनाले उठाउँछ। विनिङ मेन्टालिटी छ।
नमस्कार, म तुलचन्द्र बुढा। आज पनि मैले चाहिँ वर्ल्ड कप, फिफा वर्ल्ड कप 2026को चाहिँ सम्पूर्ण गेमको प्रिडिक्सन गर्नको लागि एकजना फुटबल प्रेमीलाई मैले यो युट्युब च्यानलमा अतिथिको रूपमा निम्त्याएको छु। खेलकुद प्रेमी, फुटबल प्रेमी र फुटबल वर्ल्ड कपलाई चाहिँ नजिकबाट निहाल्ने सन्तोष बहादुर खड्काज्यूलाई चाहिँ मैले बोलाएको छु। सबभन्दा पहिला उहाँलाई चाहिँ हाम्रो यो च्यानलमा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
सबभन्दा पहिला चाहिँ हजुरले चाहिँ यो विश्वकप फुटबल कहिलेदेखि हेर्न सुरु गर्नुभयो?
सर, यो लगभग म 9 क्लासमा पढ्थेँ त्यतिखेर 46 सालको कुरा हो, विक्रम सम्वत 2046 सालतिर हो।
हजुर,
मैले एसएलसी दिएको त्यतिखेरै हो। त्यतिखेर चाहिँ लगभग म नेपालगञ्जको खजुरामा बस्दाखेरि मेरा अग्रज दाईहरू अनि अग्रज साथीभाइहरूले अब विश्वकप फुटबलको महानले त पहिल्यैदेखि संसारलाई बताउने गर्दथे र त्यस्तै गरेर खजुरालाई पनि बताएको थियो। त्यतिखेर कुरा गरेको साथी थियो। अनि त्यतिखेर नेपालगञ्जबाट रेकर्डेड भिडियो क्यासेट ल्याएर खजुरामा भिडियो लगाएर हेर्ने काम गर्थे दाईहरूले। अनि त्यतिखेर मैले चाहिँ अर्जेन्टिनाका म्याचहरू, ब्राजिलका म्याचहरू अनि युरोपियन भन्नाले युरोपका म्याचहरू त्यतिखेर हेर्छु। आधिकारिक रूपमा पहिलोपटक।
1986बाटै हेर्नुभयो। अनि तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने टिम चाहिँ को हो त तपाईँको लागि?
अब म पहिल्यैदेखि, अब मैले भने अब पहिलो विश्वकप भनेको 1986देखि हेरेको।
86मा हेर्नुभयो?
अनि नेपालमा रङ्गिन टेलिभिजन र सिडी प्लेयर क्यासेटहरू ल्याएर भिडियो र डेक लगाएर हेर्ने प्रचलन भनेको नि 1986देखि थियो।
86बाट। हजुर,
अनि त्यतिखेर त फुटबलको बारेमा अब अर्जेन्टिनाको उदय भएको, म्याराडोनाको उदय भएको, अब सबैले म्याराडोना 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 म्याराडोनाको त्यो बाइसाइकल किकका ती टी सर्टहरू आउने गर्थे।
हजुर,
अब साथीभाइहरू अग्रज दाइहरूले कुरा गर्थे। त्यही भएर हामीले पनि ल म्याराडोनै राम्रो हो, मन जित्यो।
मन जित्यो त्यो बेला।
र अर्जेन्टिना 1986मा अर्जेन्टिनाले जर्मनीलाई फाइनलमा हराएर त्यो वर्ल्ड कपको ट्रफी उचालेको हो र
अनि वर्ल्ड कप पनि त्यो बेला अर्जेन्टिनाले जित्यो अरे होइन, 1986मा उचाल्यो। त्यो अर्जेन्टिनाको लागि पहिलो वर्ल्ड कप थियो कि त्योभन्दा अगाडि पनि जितेको थियो अर्जेन्टिनाले?
जितेको थियो। 1978मा मारियो केम्पासको नेतृत्वमा जितेको थियो। 1930को जब वर्ल्ड कपको सुरुवात भएको थियो त्यतिखेर उरुग्वेसँग फाइनलमा पराजित भएको थियो। पहिलो वर्ल्ड कपमै उपविजेता भएको थियो।
पहिलो वर्ल्ड कपमै उपविजेता भयो होइन?
र 1986मा अब म्याराडोनाले विश्व जगतमा फुटबलको कारणले चाहिँ विश्वलाई हल्लाएका थिए। त्यसमा उनी आफ्नो नेसनल टिमको क्याप्टेन पनि भएका थिए। अनि त्यो भएको भएर त्यतिखेरैदेखि अर्जेन्टिनालाई मन पराउने, अब आँखाले पनि देखियो अब म्याराडोनाको कला क्षमता, अब त्यस्तै किसिमको थियो।
हजुर। अनि तपाईँले चाहिँ जस त्यहाँबाट अर्जेन्टिनाको टिम चाहिँ तपाईँलाई मन पर्न थाल्यो र तपाईँ अहिले अहिलेसम्म अर्जेन्टिनाकै समर्थनमा हुनुहुन्छ, त्यसलाई मनपर्छ तपाईँलाई।
अर्जेन्टिनाकै फ्यान मनपर्छ एकदमै।
अनि तपाईँको चाहिँ यो खेलाडी छान्नु पर्दा कुन खेलाडी सबभन्दा मनपर्छ त?
मैले अब अहिलेसम्म विश्वकपमा हेर्नुहोस्, त्यसपछि मैले एकदमै यो फुटबल सम्बन्धी, विश्वकप सम्बन्धी, खेल सम्बन्धी मलाई रुचि पनि लाग्न थाल्यो। अनि एकदमै चासोको साथ अनि एकदमै गहिरो अध्ययन गरेर एक महिना अगाडि विश्वकप सुरु हुनुभन्दा अगाडि मलाई ज्वरो आउँथ्यो।
चासोको साथ हेर्नुभयो? साथ हेर्नुभयो।
ज्वरो आउँथ्यो भन्नुको मतलब यस्तो हुन्थ्यो कि विश्वकपको बर हुन्थ्यो, कौतूहलता हुन्थ्यो, पढ्थेँ।
कौतूहलता
त्यतिखेर हामीसँग पत्र पत्रिका भनेका यी गोर्खापत्रहरू आउने, अनि त्यही गोर्खापत्रमा हुन्छ त्यो अन्तिम पातोमा स्पोर्ट्स सम्बन्धी आउँथ्यो।
अनि जाने सूचना केन्द्रमा गएर त्यो गोरखापत्रहरू हेर्ने, अनि खेलकुद सम्बन्धी हेर्ने, अनि कतै टिभी हेर्ने मौका पाए पनि गएर टिभी हेर्ने। एकदमै मलाई त्यो 1986देखि लिएर हेर्दाखेरि मलाई सबैभन्दा मनपर्ने खेलाडी, अब मैले मात्र होइन, संसारले डिएगो म्याराडोना 1986को विजेता अघि अहिले पनि लियोनल मेसीभन्दा पनि म डिएगो म्याराडोनालाई उत्कृष्ट मान्छु।
संसार बढी मनपर्छ।
बढी अब मनपर्ने कारण पनि छन् अघि। अब मन किनभने अब एकचोटि यो वर्ल्डभरिका स्पोर्ट जर्नलिस्टहरू, कोचहरूको, फुटबलरहरूको चाहिँ मत सर्वेक्षण हुँदाखेरि त्यतिखेरै डिएगो म्याराडोनाले 56% अनि पेलेले 23% मत प्राप्त गरेका थिए।
हजुर।
अब तिनको सेन्चुरी अफ the goal हेर्नुहोस्, 1986को क्वार्टर फाइनलको म्याच हेर्नुहोस्, त्यो एन्ड अफ the god, त्यसको 4 मिनटपछि उनले त्यो एक्लै लिएर गोल गरेको र उनको जस्तो यो धरतीमा, यो प्लानेटमा फुटबलर जन्मिन्छ जस्तो लाग्दैन।
अनि तपाईँले चाहिँ 1986बाट वर्ल्ड कप हेर्न सुरु गर्नुभयो। 1986देखि लिएर अहिले 2026सम्म आउँदा सबैभन्दा तपाईँले रोमाञ्चक लागेको खेल, रोमाञ्चक लागेको त्यो गेम चाहिँ के को थियो तपाईँलाई सबभन्दा मजा इन्ट्रेस्टिङ लागेको गेम चाहिँ?
सबभन्दा इन्ट्रेस्टिङ म्याच त अब भन्दाखेरि मलाई अहिले दुईवटा म्याच लाग्यो।
हजुर।
एकचोटि यही अर्जेन्टिना र उसको त्यतिखेर डिएगो म्याराडोना खेलेका थिएनन्, यो अर्जेन्टिना र इङ्ल्यान्डको भएको थियो, जसमा 2-2 2-2 स्कोर भएको थियो।
कतिमा भएको
त्यो ठ्याक्कै भन्दाखेरि तपाईँको 1998मा हो। 1998मा त्यो सायद क्वार्टर फाइनलको म्याच थियो, ठ्याक्कै एक्ज्याक्टली मलाई मत छैन होइन। त्यसमा 2-2 2-2 बराबर भयो।
थियो? बराबर।
अनि त्यतिखेर भर्खर माइकल ओभेनको उदय भएको थियो। माइकल ओभेन इङ्ल्यान्डका उनी, डेभिड बेकह्याम, अनि यतातिर ग्याब्रिएला बाटिस्टुटा, एरियल ओर्टेगा जस्ता अर्जेन्टिनाका हस्तीहरू थिए।
हजुर।
त्यो म्याच 2-2 भयो। 2-2 भएर पेनाल्टी टाइब्रेकरमा गयो, टाइब्रेकर पेनाल्टी सुटआउटमा गयो र पेनाल्टी सुटआउटमा अर्जेन्टिनाले जित्यो। एउटा त्यो 1998को म्याच र एउटा अहिले यो चाहिँ 2022को फाइनल अर्जेन्टिना र एकदमै रोमाञ्चक छ।
बाइसको फाइनल म्याच त्यो चाहिँ एकदमै रोमाञ्चक छ होइन?
अब किन रोमाञ्चक छ भनेपछि अब 63 मिनटसम्म एकतर्फी अर्जेन्टिनाले पेलेको छ, अनि 73 मिनटपछि फ्रान्सले 2 गोल फर्काएको छ, अनि 3-3 गोलमा गएको छ र लास्टमा आएर पेनाल्टी सुटआउट भएको छ।
गयो।
र पेनाल्टी सुटआउट पनि एकदमै रोमाञ्चित भएको थियो। ती दुईवटा म्याचले मलाई कता कता अहिले पनि कुनै कुनै बेला चाहिँ दिमागमा हिट गरिरहेको हुन्छ।
अनि तपाईँले चाहिँ अहिलेसम्म हेरेको त्यो वर्ल्ड कपको त्यो प्रतियोगितामा अनि सबैभन्दा दुःखी भएको, खिन्न भएको, मन चाहिँ विरक्त भएर आएको कुनै त्यस्तो क्षण छ कि छैन पल?
तर होइन, अब एउटा फुटबल प्रेमी, एउटा फुटबलका लभरहरू, फुटबलका फ्यानहरूलाई आफ्नो टिमले जितेपछि संसारै जितेको फिलिङ हुने, आफ्नो टिमले हारेपछि निरन्न खिन्न हुने, के के गुमाएको जस्तो, के के गुमेको जस्तो फिलिङ हुने, अब त्यो स्वाभाविक घटना हो। अब त्यस्तो छ, धेरै पटक छ। अब मेरो 2014को फाइनलमा जर्मनी र अर्जेन्टिनाको थियो।
कुन छ एउटा मात्रै भन्नुपर्दा?
त्यतिखेर मेसीले चाहिँ अब टिमलाई फाइनलमा पुर्याएका थिए। लास्ट इन्जुरी टाइममा चाहिँ जर्मनीले एक गोल हान्यो, 1-0 लियो अघि। अब अर्जेन्टिना तेस्रो ट्रफीदेखि चिन्यो। त्यतिखेर एकदमै मन खिन्न भयो। मैले मोबाइल फोन 3 दिनसम्म स्विच अफ गरेको थिएँ त्यतिखेर।
त्यतिखेर होइन,
त्यतिखेर म यहीँ डोल्पामा बसेर हेरेको थिएँ त्यो फाइनल। एकदम राम्रो थियो, अर्जेन्टिनाको बल पोजिसन राम्रो थियो, अनि उसको स्ट्राटेजी राम्रो थियो, अनि सर्ट अन टार्गेट राम्रो थियो। तर
सबै राम्रो हुँदा हुँदा पनि लास्टमा चाहिँ गुमाउनु पऱ्यो, त्यो चाहिँ एकदमै दुःखी हुनुभयो होला है। अनि सबैभन्दा खुसी भएको पनि त छ होला त कि छैन?
खुसी भएको क्षण मलाई त यो 2020मा लागेको थियो, 22मा।
2022मा।
किनभने अब त्यो विश्वकप हेर्न म आफै गएको थिएँ, विश्वकप हेर्न कतार आफै पुगेको थिएँ।
हजुर।
अनि एउटा नेपालमा बसेको, डोल्पामा बसेको, सुर्खेतमा बसेको, फुटबललाई त्यस्तो मनपर्ने, मेसीलाई 30 मिटरबाट 40 मिटरबाट आफ्नो नाङ्गो आँखाले देख्ने, त्यो पनि सेमी फाइनलको म्याच। त्यो म्याच हेरिएर आइसकेपछि त्यही वर्ष जुन वर्ष मैले वर्ल्ड कप हेरेँ, लाइभ हेर्न गएको थिएँ, त्यही वर्ष अर्जेन्टिनाले 36 वर्षपछि विश्वकप जित्यो। अनि त्यतिखेर मलाई एकदमै खुसी लाग्यो कि मेरो प्रिडिक्सन, मेरो थट हो कि मेरो कता कता यो भित्रबाट त्यो दिलले छोएका कुराहरू, मनले भन्न खोजेका कुराहरू यो चाहिँ 2022मा आएर पुरा भएको जस्तो लाग्यो।
खुसी। अनि तपाईँको चाहिँ अहिलेको चाहिँ एकदम सबैले मन पराएको फुटबलर त्यो क्रिस्टियानो रोनाल्डो र लियोनल मेसी, यो चाहिँ विश्व नै त्यो फुटबलको दुई जग्गा दुई भागमा बाँडिन्छ अरे। तपाईँले चाहिँ यी दुईजनामै रोजाउन हाल्यो भने कसरी रोज्नुहुन्छ?
अब यो त एकदमै संसारमा धेरै सोधिने प्रश्न पनि हो र प्रश्न अब यी दुईटाको कम्पेरिजन गर्न मिल्दैन।
हजुर। हजुर।
क्रिस्टियानो रोनाल्डो आफ्नो ठाउँमा छ, उनको जब उनी मैदानमा उत्रिन्छन् विपक्षीहरू एलर्ट हुन्छन्, उनको फुर्तिलोपन, उनको एक्रोब्याटिक सटहरू एकदमै, अनि उनको पेस रोनाल्डोको राम्रो छ। अब मेसीको ड्रिब्लिङ गर्ने पावर अनि एकदम एसिस्ट गर्ने खुबी क्षमता छ। तर पनि मेसीको महत्त्व आफ्नो ठाउँमा छ, चाहिँ क्रिस्टियानो रोनाल्डोको महत्त्व आफ्नो ठाउँमा छ। तर हामीले तथ्य र तथ्याङ्क हेर्दाखेरि अब मेसीले ओभरअल अब अन्तर्राष्ट्रिय जगतमा दुवैले 900 900 गोलभन्दा बढी नै गरेका छन् हगि। अनि दुवैले युएफा च्याम्पियन्स लिगमा धेरैचोटि ब्यालन डिओर जितेका छन्। तर पनि संसारको सबैभन्दा टप छुट्याउने भनेको विश्वकप हो, विश्वकप फुटबल हो। अब मेसीले एकपटक उठाइसकेको, एकपटक उपविजेता भइसकेको, अनि अब च्याम्पियन्स लिगका खेल पनि अब मेसी र रोनाल्डो लगभग बराबर बराबर रूपमा जितेका छन्। त्यही भएर मलाई कता कता अलिकति मेसीको पल्डा भारी छ जस्तो लाग्छ। तर के हो भने यो एकदमै दुइटैको खुबी र क्षमतालाई एउटै तराजुमा राखेर बराबर रूपले आकलन गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
वर्ल्ड कप फुटबलमा चाहिँ यो चाहिँ एसियन गेमहरूको, एसियन यो टिमहरूको गेम चाहिँ अलि अपेक्षाकृत हुँदैन पहिलेदेखि, होइन सर?
अपेक्षाकृत कमजोर छ।
अपेक्षाकृत कमजोर हुँदैन, कमजोर हुँदै जान्छ, होइन? कमजोर, उनीहरूले कमजोर खेल प्रदर्शन गर्छन्। यसको कारण के छ?
यसको कारण के छ भने हेर्नुहोस्, पछिल्लो चरणमा तपाईँलाई भनौँ भने 2002मा पहिलो एसियाली टिम हो साउथ कोरिया, जो सेमिफाइनल पुग्यो। सेमिफाइनल पुगेर त्यतिखेर जापान र दक्षिण कोरियामै त्यो विश्वकप फुटबल आयोजना भएको थियो र दक्षिण कोरिया चौथो भएको थियो। त्यतिखेर पछिल्लो चरणमा फुटबल खेल्ने गर्दाखेरि विश्वकप फुटबल चौथो भएको थियो। त्योभन्दा अगाडि बढ्न सकेको छैन। अब तपाईँले एकदम राम्रो प्रश्न सोधिदिनु भयो। यसको मेन कुरा के हो भने यो हाम्रो एसियामा जस्तो दक्षिण अमेरिका र युरोपमा फुटबलको कल्चर छ, पछिल्लो चरणमा त्यो अफ्रिकामा सरेको छ, त्यस्तै गरेर हाम्रो एसियामा त्यो कल्चर डेभलप भएको छैन। अहिले जापान र दक्षिण कोरियामा त्यो हुँदैछ। अनि गल्फ कन्ट्री जस्तै कतार भन्नुहोस्, इरान भन्नुहोस्, साउदी अरब भन्नुहोस्, अनि उनीहरूमा पनि राम्रो भएको छ। अब यो कल्चर के हो भने दक्षिण अमेरिकाहरूमा भन्छ कि अब नसा नसामा फुटबल छ, रगतमा फुटबल छ, मेन्टालिटी फुटबल छ। त्यहाँ एउटा सानो बच्चा झोला बेरेर स्कुल जानुभन्दा एउटा सानो बच्चा बल लिएर मैदानमा छिर्न चाहन्छ हगि। अनि त्यहाँबाट अब ठुला ठुला उलटफेर पनि भएका छन्। त्यो culture, football culture, sports culture भन्छन्। अनि त्यस्ता इन्सपाइरेसन मोटिभ गर्ने त्यहाँ ठुला ठुला प्लेयरहरू त्यहाँ जन्मिएका छन्। अब पछिल्लो चरणमा बिस्तारै क्रमशः छलाङ नमारे पनि क्रमशः बामे चाहिँ सर्दैछ।
सर्दैछ। अनि त्यसो भए यो वर्ल्ड कप फुटबलमा चाहिँ एसियन टिम अहिलेसम्म फाइनल पुगेको छैन।
एसियन टिम अहिलेसम्म फाइनल पुगेको छैन। हाइएस्ट भनेको सेमी फाइनल भयो र दक्षिण कोरिया बाहेक।
त्यो सेमी फाइनलमा पुगेको दक्षिण कोरिया बाहेक अरू पुगेको छैन
अनि र 1966मा तपाईँलाई पछाडि विश्वकपको पछाडि फर्केर हेर्दा 1966मा उत्तर कोरिया क्वार्टर फाइनल पुगेको थियो, क्वार्टर फाइनल पुगेको थियो। अनि त्योभन्दा ठुलो उपलब्धि अहिलेसम्म फाइनल छुन पाएको छैन एसियाले, र अफ्रिकाले पनि पाएको छैन।
अहिलेसम्म छैन।
अब युरोप र दक्षिण अमेरिका आधा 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 आधा।
युरोप र दक्षिण अमेरिकाले मजाले हाबी गरिरहेछन् है। फुटबल 2026मा यो कुन कुन टिमहरू डार्क हर्सको रूपमा चाहिँ उदाउन सक्छन्?
अन्त जुनसुकै विश्वकपमा आए पनि कम आकलन गरिएको, चर्चामा नआएका तर परिणाम देखाउन सक्ने विश्व जगतलाई ल है यो राष्ट्र पनि एउटा मजबुत छ, शक्ति सम्पन्न छ, यसले पनि मैदानमा धेरै गोल गरेर संसारलाई आश्चर्यचकित पुर्याउन सक्छ भन्ने किसिमका टिमहरू छन्।
उदाउन सक्छ।
अब यो 2026 को कुरा गर्दाखेरि मलाई नर्वे लाग्छ। किन लाग्छ भन्नुहुन्छ भनेपछि नर्वेमा यो छफिलका हल्यान्ड, अर्लिङ हल्यान्ड छन् हेर्नुहोस्, अनि आर्सनलमा त्यस्ता धुम मचाएका प्लेयर ओडिगार्ड छन्, म्यान्चेस्टर सिटीबाटै खेल्ने ओस्कार बुब छन्। अब राम्रो टिम भएको भएर यिनीहरूको कम्बिनेसन छ। अब अहिले लिगका यो दुईवटा म्याच हेर्दाखेरि यिनीहरूको पर्फर्मेन्स पनि एकदम उत्कृष्ट छ। हल्यान्डले कति राम्रो पहिलो म्याचमा कति राम्रो गोल गरे, अब ओडिगार्डले मिडमा कति राम्रो खेल्छन्, कति राम्रो खेल्छन्, कति चान्स क्रिएट गर्छन्, कति राम्रो एसिस्ट गर्छन्। त्यही भएकोबाट अन्डरडग संसारलाई चकित पार्ने टिम भनेको मैले नर्वेलाई।
नर्वे। नर्वे त्यसो भए सेमी फाइनलसम्म पुग्छ,
अब ठ्याक्कै सेमी फाइनल त म भन्दैन कि क्वार्टर फाइनलमा उसले पुग्न सक्छ, 16मा पुग्छ, प्री क्वार्टरमा पुग्छ, प्री क्वार्टरमा पनि पुग्छ, अनि समूह विजेता पनि बन्छ र ठुला राष्ट्र एक दुईवटा राष्ट्रहरूलाई स्तब्ध पार्छ।
क्वार्टर फाइनल पुग्छ, सम्म पुग्न सक्छ उसको पर्फर्मेन्स हेर्दाखेरि। हजुर, अनि तपाईँले चाहिँ एउटा मलाई जिज्ञासा लागेको, यो नेपालमा चाहिँ सबैभन्दा बढी अर्जेन्टिनाको फ्यान छ भन्ने सुनिन्छ। त्यो नेपालमा अर्जेन्टिनाको फ्यान बढी हुनुको के छ रहस्य, कारण के छ, तपाईँलाई के लाग्छ?
एकदमै यो तपाईँले मिठो प्रश्न, राम्रो प्रश्न, जायज प्रश्न सोध्नुभयो। हेर्नुहोस्, यो कस्तो हो भने म तपाईँहरूलाई एउटा किस्सा सुनाउँछु। यो फकल्यान्डको अर्जेन्टिना र फकल्यान्डको युद्ध भएको थियो। फकल्यान्डको युद्धमा त्यो युद्ध भनेको अर्जेन्टिना र इङ्ल्यान्ड बिच भएको थियो। इङ्ल्यान्डमा र इङ्ल्यान्डमा हाम्रा ब्रिटिस लाहुरेहरू भर्ना हुन जाने, नेपाली गोर्खालीहरू भर्ना जाने। त्यो युद्ध भनेको फकल्यान्डको युद्ध भनेको 1982मा भएको थियो। 1982देखि सुरुवात भएको थियो र 1986मा पहिलोपटक वर्ल्ड कप 1978मा अर्जेन्टिनाले मारियो केम्पासको नेतृत्वमा, अनि दोस्रो पटक 1986मा भयो, अनि एकैचोटि आएर तेस्रो पटक 2022मा भयो। जतिखेर 1986मा म्याराडोनाको उदय भएको थियो, म्याराडोनाले आफ्नो खेल मार्फत संसारलाई सनसनीपूर्ण तरिकाले आफ्नो खेल कला कौशल खुबी क्षमताहरू उनले देखाएका थिए। ठ्याक्क 1986मा चाहिँ अर्जेन्टिनाले विश्वकप जित्नु, टेलिभिजनको नेपालमा टेलिभिजनको त्यतिखेर भर्खर टेलिभिजन नेपालमा छिरेको थियो। अनि विश्वकप फुटबल, अनि विश्वकप फुटबललाई या लाइभ हुन् या रेकर्डेड हुन्, त्यतिखेर सिडी क्यासेटहरू पाइन्थ्यो। अनि त्यो रेकर्डेड सिडीहरू आउँथ्यो, अनि आएपछि त्यही टिभी मार्फत हेर्ने गर्दथे। अनि प्लस त्यो फकल्यान्डको युद्ध मैले किन जोडेको भने गोर्खालीहरू लड्न जाँदाखेरि मैदानमा इङ्ल्यान्डमा पक्षधर हुने, तर खेल हेर्दाखेरि अर्जेन्टिनाको सपोर्टर हुने।
इङ्ल्यान्डको पक्षधर
र त्यसपछि र नेपालमा भन्नुहुन्छ भनेपछि अर्जेन्टिना र ब्राजिलका एकदमै एक नम्बरमा अर्जेन्टिना, दुई नम्बरमा ब्राजिलका समर्थक छन्। र नेपालीहरूको बानी के छ भने तपाईँलाई अर्को कुरा के भन्छु भनेपछि खेल हेर्छन् युरोपको, तर देश छनौट गर्छन् दक्षिण अमेरिका, अर्जेन्टिना, ब्राजिल हेर्छन्। फेरि अब इङ्ग्लिस प्रिमियर लिग हेर्छन्, च्याम्पियन्स लिग हेर्छन्, बुन्डेसलिगा हेर्छन्, जति पनि हेर्छन्। अनि त्यो हेर्दाखेरि यिनीहरूले उयो हेर्ने, तर जब विश्वकप आउँछ म्याराडोना, मेसी अनि यो गर्ने, अथवा ब्राजिलको नेमार, रोनाल्डो, रोनाल्डिनो, काफु हो कि यस्तो गर्ने गर्छन्। त्यही भएर विश्वकपमा टेलिभिजनको सुरुवात नेपालमा हुनु, अर्जेन्टिनाले विश्वकप जित्नु, म्याराडोनाको उदय हुनु र ठ्याक्क नेपालीले आफ्नो आँखाले टेलिभिजनमा हेर्न पाउँदाखेरि अर्जेन्टिनाको मध्ये अब पछिल्लो चरण अब मेसीको जादु हेर्नुहोस्, मेसीको इरा भयो, मेसीको युग भयो, त्यही भएर पनि अर्जेन्टिनाका समर्थक ब्राजिलका समर्थक बढी भएका।
आजको एकदम मुख्य विषयवस्तुतिर प्रवेश गर्दैछौँ। हामीले चाहिँ वर्ल्ड कप फुटबल 2026 को चाहिँ प्रेडिक्सन गर्दैछौँ। प्रेडिक्सन मिल्यो भने मेरो युट्युब च्यानलबाट एउटा बम्पर उपहार चाहिँ प्रदान हुन्छ।
राम्रो कुरा।
तिनवटा प्रश्न गर्दैछौँ, तिनवटा प्रश्नमध्ये कुनै एउटा प्रश्न मिल्यो भने पनि हजुरले पाउनुहुन्छ है त। अहिले 2026 को यो वर्ल्ड कप फुटबलमा सेमी फाइनलमा कुन कुन टिम जालान्?
मेरो विचारमा मलाई अर्जेन्टिना पुग्छ एक नम्बरमा, दुई नम्बरमा स्पेन पुग्छ, अनि तिन नम्बरमा फ्रान्स पुग्छ।
अर्जेन्टिना, हजुर, स्पेन, फ्रान्स,
अब चार नम्बरमा मलाई अलिकति कन्फ्युज छ ब्राजिल र इङ्ल्यान्डमा हो कि। अब इङ्ल्यान्डको पनि राम्रो छ, इङ्ल्यान्डले पनि लिगका, अनि इङ्ल्यान्ड र ब्राजिलमा अब यदि नेमार फिट भएर पछिल्लो चरणमा अब कुनाले पनि राम्रो खेल गरेका छन्, हुन त राफिना इन्जर्ड भए, अब इन्जर्ड भए पनि अब दक्षिण अमेरिकामा ब्राजिलको मेन्टालिटी के छ भनेपछि जब दक्षिण अमेरिकी उसले महत्त्वपूर्ण म्याचहरू, क्रुसियल म्याचहरूमा ऊ मैदानमा उत्रिन्छ, उसको विनिङ मेन्टालिटी हुन्छ, जसरी पनि म्याच जित्ने।
अर्को नेदरल्यान्ड पनि छ। हजुर,
त्यही भएको भएर मलाई इङ्ल्यान्डभन्दा ब्राजिलै लाग्छ है।
स्पेन, ब्राजिल, अर्जेन्टिना र फ्रान्स।
फ्रान्स, चारवटा टिम चाहिँ सेमी फाइनलमा पुग्छ। अनि तपाईँलाई चाहिँ फाइनलमा को को पुग्छन् जस्तो लाग्छ?
फाइनलमा चाहिँ उतातिर स्पेन र फ्रान्सको भेट हुन्छ।
हजुर।
अब स्पेन र फ्रान्सको भेट हुँदाखेरि पछिल्लो चरणमा अब स्पेनमा स्कट छ, उसको फुटबल भनेको एकदम डेप्थमा छ। मिडफिल्डर उसको रोड्री र पोर्चुगल एकदमै लाजवाब छ। उनीहरूले अब यो संसारलाई अब युरो कप पनि जिते। अनि अझ विङ्गर भन्नुहुन्छ भने अब लेफ्ट र राइट अब लमिन यामाल र चाहिँ निकोलस अब ऊ टिकटाका शैलीमा खेल्छ, छोटो पास शैलीमा खेल्छ। अनि त्यही भएको भएर स्पेनले फ्रान्सलाई हराउँछ उतातिरबाट।
हजुर।
अब यतातिर ब्राजिल र अर्जेन्टिनाको म्याच आफैमा भन्न सकिन्न, तर के छ भने एउटा च्याम्पियनको मेन्टालिटी भन्छ।
यता चाहिँ
अझ मेसी फर्ममा आउनु अहिले, अनि अब भन्नुहुन्छ भने अब यो म्याकएलिस्टर भयो, डिपल भयो, अनि त्यसपछि तिम्रो एन्जो फर्नान्डेज भयो।
हजुर
अब जति पनि यो अर्जेन्टिनाको मिड छ अहिले उत्कृष्ट छ क्या, उत्कृष्ट छ। उत्कृष्ट भएको भएर अर्जेन्टिना र ब्राजिलको पर्छ र त्यसमा मलाई लाग्छ अर्जेन्टिनाले नै जित्छ। अनि उताबाट स्पेन आउँछ, यतातिरबाट अर्जेन्टिना आउँछ,
उताबाट स्पेन आउने भयो, यताबाट अर्जेन्टिना जान्छ। स्पेन र अर्जेन्टिनाको चाहिँ फाइनल हुन्छ।
फाइनल हुन्छ मेरो प्रेडिक्सन।
अनि त्यसो भए च्याम्पियन को बन्छ त?
अब यो अब तपाईँलाई तथ्य र तथ्याङ्कतिर डोर्याउने हो भने अब योभन्दा यो विश्व युरोपियन च्याम्पियनको भन्दा स्पेन भनिन्छ, स्पेन छ, स्पेनले इङ्ल्यान्डलाई फाइनलमा हराएको हो।
हजुर हजुर हजुर
र अहिले वर्ल्ड च्याम्पियनको भन्दाखेरि अर्जेन्टिना भनिन्छ।
है।
र अर्जेन्टिना र उसमा लगभग 50-50 छ, 50-50 छ। अर्जेन्टिनाको के हो भने बल पोसेसन राख्नु अनि बल पोसेसन अधिकांश समय बल पोसेसन आफ्नो पक्षमा पार्नु अनि मुभहरू राम्रो निकाल्नु, चान्सहरू क्रिएट गर्नु, अनि त्यसलाई गोलमा परिणत गर्नु।
हजुर हजुर
अब अर्जेन्टिनाको स्ट्रङ पोइन्ट त्यो छ। अब स्पेन टिम स्ट्रङ छ, युथहरू छ। अर्जेन्टिना भन्नुहुन्छ भने अल्माडा, अनि त्यसपछि निकोलस गोन्जालेज, अनि यो दुई चारजना, दुईदेखि तिनवटा युथ प्लेयरहरू छन्। तिनीहरू पनि अब तिनीहरूलाई त्यो स्क्यालोनीले कतिको, कोच स्क्यालोनीले कतिको युज गर्छन्। अब अर्जेन्टिनामा यो स्क्यालोनीको एउटा महत्त्वपूर्ण र राम्रो पक्ष भनेको के हो भने प्रत्येक खेलमा एउटा स्टार उत्पादन गर्छ। तपाईँहरूले सम्झिनु भयो होला, गत वर्षको वर्ल्ड कपको दोस्रो म्याचमा पहिलो म्याच साउथ कोरियासँग हालिसकेको थियो। दोस्रो म्याचमा एन्जो फर्नान्डेजले मेक्सिको विरुद्ध त्यति राम्रो गोल गरे, अनि पाराग्वे विरुद्ध म्याकएलिस्टरले त्यति राम्रो गरे र तिनीहरूको त्यो पहिलो म्याच थियो कि तिनीहरूले त्यो स्क्यालोनीले दुइटैलाई डेब्यू गरेका थिए फर्स्ट म्याचमा, र त्यही म्याचमा तिनीहरूले राम्रो गरे। र अर्जेन्टिनाले त्यत्रो वर्ल्ड कप जित्नुको कारण प्रत्येक खेलमा एउटा खेलाडीले राम्रो गर्थे, प्रत्येक खेलाडीले, कहिले एमिलियानो मार्टिनेजले राम्रो गर्थे, कहिले म्याकएलिस्टरले राम्रो गर्थे, कहिले इन्जो फर्नान्डेजले राम्रो गर्थे। अब अहिले यी अल्माडा, गोन्जालेज, अनि अब मानौ इन्जो, अनि यता म्याकएलिस्टर अथवा मेसी, अब यिनीहरूले राम्रो गर्न सके, प्रत्येक खेलमा देखिन्छ। मलाई लाग्छ 51 र 49मा 51 अर्जेन्टिनाले, 49 स्पेन पनि जबरजस्त छ।
कमजोर छैन।
अब स्पेन अब रोड्री र पेड्रीको मिडले त अहिले संसारलाई स्तब्ध बनाउँछ, यस्तो पनि जोडी हुन्छ र यस्तो पनि मिड हुन्छ र भनेर अहिले खेलकुदकर्मीहरूले विश्लेषण गरेको छ। अब हेर्नुहोस्, छोटो पासमा बल खेल्छ। अब त्यो लमिन यामालको कुरा के गर्नुहुन्छ हेर्नुहोस्, अब त्यो 18 वर्षका भएका छन्, मेसीभन्दा 14 वर्ष 14 दिन अगाडि उनले एक गोल हानेर देखाए हिजो। भनेपछि अब विलियम्स त्यस्तै छन्, एथलेटिक म्याड्रिडमा त्यति राम्रो प्रदर्शन गरिरहेका छन्। त्यही भएर फाइनल चाहिँ फेरि पनि चौथो ताराको रूपमा, चौथो स्टारको रूपमा अर्जेन्टिनाले उठाउँछ। विनिङ मेन्टालिटी छ अर्जेन्टिनाको। के छ भने एउटा खेल भनेको शारीरिक रूपले मात्रै नभएर मानसिक रूपले पनि विपक्षीहरूको दिमागमा डर पैदा गर्ने हो। त्यो डर पैदा अर्जेन्टिनाको टिमले गर्न सक्छ।
अर्जेन्टिनाले गर्छ। आज बेलुका 10:45 बजे अर्जेन्टिनाको यो सिजनको दोस्रो म्याच हुँदैछ, अर्जेन्टिना भर्सेस अस्ट्रिया।
मिल्छ कालो चिया भन्ने के खानुलाई चिसो छ। कालो चिया
यो दुईको बिचमा चाहिँ यो गेम कसले जित्ला र चाहिँ स्कोर चाहिँ कति हुनसक्छ, यसो प्रेडिक्सन, स्कोर कति हुनसक्छ तपाईँको विचारमा के लाग्छ?
बुझ्ने गाली
मेरो विचारमा आजको म्याच छ, यो दोस्रो म्याच हो, अस्ट्रियाको लागि दोस्रो, अर्जेन्टिनाको लागि दोस्रो।
हजुर
र अस्ट्रियाले जोर्डानलाई 2-0 गरेर अल्जेरियालाई 3-0 गरेर अर्जेन्टिनाले हराएर दोस्रो म्याचमा यो दुईवटा महारथीहरूको जम्काभेट हुँदैछ।
चिया बनाएर
मलाई लाग्छ चाहिँ अस्ट्रिया पनि राम्रै टिम हो, त्यस्तो नराम्रो टिम भनिँदैन, तर पनि अर्जेन्टिनाले 2-0 फुल टाइममा
होइन, 2-0 2-0 हुन्छ।
2-0 गर्छ।
हजुर।
मेसीले एक गोलसम्म गर्न सक्छन्, अस्ति ह्याट्रिक गरेका छन्, एक गरेर 4सम्म उनले पुर्याउन सक्छन्। 2-0मा टुङ्गिन्छ जस्तो लाग्छ। जित्न चाहिँ अर्जेन्टिनाले जित्छ। अस्ट्रिया यो टिममा उपविजेता भएर चाहिँ सुपर 32मा 32भित्रमा जित्न सक्छ।
तपाईँ खाने हो न चार खानु।
ल, धन्यवाद हजुरलाई चाहिँ यो अमूल्य समय चाहिँ हामीलाई प्रदान गरिदिनु भयो र वर्ल्ड कपको चाहिँ यो प्रिडिक्सन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, मलाई निम्त्याइदिनु भयो, महत्त्वपूर्ण कुराहरू, मनका कुराहरू राख्न दिनुभयो। रूपपाटन युट्युब च्यानल जस्तोले डोल्पामा बसेर विश्वकपको ज्वरो संसारलाई आइरहेको बेला तपाईँले अब फुटबलका यति महत्त्वपूर्ण प्रश्नहरू, यति महत्त्वपूर्ण विषयवस्तुहरू मौका दिनुभयो। तपाईँको रूपपाटन च्यानलप्रति एकदमै आभारी छु। र हाम्रो सबैभन्दा ठुलो जिल्ला तर दुर्गम जिल्ला, भूगोलभन्दा पछाडि भएको जिल्लामा पनि यस्ता फुटबलका विषयमा एकदम तातो बहस हुँदो रहेछ, तातो छलफल हुँदो रहेछ भन्ने कुराले रूपपाटन युट्युब च्यानलले दर्शाएको छ। यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
गुड गर्नु।